आर्सेनल, यो सिजनको तिमीहरूको प्रिमियर लिग ट्रफी यी। कसैले युकेलाई खुल्ला दिशा पिसाब मुक्त क्षेत्र घोषणा गर यार। आर्सेनलले त हगेर दुर्गन्धै फैलाउने भयो त। मेरो जिन्दगीको सबैभन्दा ठुलो गल्ती के हो थाहा छ? आर्सेनलप्रति सहानुभूति राख्नु हो के। अब यो बिचमा मैले कुनै चरालाई गुलेली हानेर मारेँ होला, कुकुरलाई ढुङ्गाले हाने होला, बिरालोको बच्चालाई घाँटीमा समातेर फालिदिएँ होला कतै, होइन, बाघलाई थप्पड हानिदिएँ होला, गैँडामाथि जबरजस्ती चढेँ होला, हात्तीलाई नाघिदिएँ होला, होइन, मैले धेरै पापहरू गरेँ होला जिन्दगीमा। तर सबैभन्दा ठुलो पाप र मेरो सबैभन्दा ठुलो गल्ती भनेको आर्सेनलप्रति सहानुभूति राख्नु हो। म के कुरा मान्छु भन्दाखेरि कुनै पनि व्यक्तिप्रति सहानुभूति राख्यो भने त्यो मान्छेलाई कमजोर बनाउँछ सहानुभूतिले। म यो कुरा मान्छु कि आर्सेनलमा मान्छे खेलेकै छैनन्, कुलङ्गारहरू सबै लुजर्सहरू, लुजर मेन्टालिटी भएका प्लेयरहरू भन्दा छैनन्। क्रुसल पोइन्टमा आएर फम्बल गरिदिने प्लेयर, क्रुसल पोइन्टमा आएर हगिदिने म्यानेजर।
यो आर्सेनलले छ नि पीडित बनाइसक्यो मलाई। कुन दिनमा सहानुभूति प्रकट गरेछु आर्सेनलप्रति? कुन दिन थियो त्यो प्रेडिक्सन गरेको मैले सिजनभन्दा पहिला? आर्सेनलले प्रेडिक्सन प्रिमियर लिग जित्छ भनेर छाती ठोकेर प्रेडिक्सन गरेको थिएँ मैले। यो आर्सेनलले सिजनभरि नै हराम बल खेलेको हो के। एक गोल हान्थ्यो, एक गोलको लिड पनि पिक हराम बल गरेर डिफेन्ड गरेर जित्थ्यो के म्याच। जब उसलाई हराम बलको जरुरत पर्यो नि यो सिजन, जस्तै आजको म्याच, नो, आर्टेटा डिसाइड्स, आज मुड लागिरहेको छैन, आज पेप ग्वार्डियोलालाई त्यसको औकात देखाइदिन्छु, आज ग्वार्डियोलालाई म भनिदिन्छु, हो मैले तैँबाट सिकेको, तर म तँभन्दा बेटर छु रे। टो टु टो जान्छु आज ग्वार्डियोलासित म। पोजेसन बेस्ड फुटबल के हो म आज ग्वार्डियोलाले सिकाइदिन्छु। आर्टेटाले यो सोध्छ र ग्वार्डियोलालाई ग्वार्डियोलाकै गेममा र ग्वार्डियोलाकै स्टेडियममा हराउन फलामको चिउरा चपाउन भन्दा पनि गाह्रो छ केटाहरू। त्यो त कि त रियल मड्रिडले गर्न सक्छ कि त कार्लो एन्सेलोटीले गर्न सक्छ। त्यो सुरुको जुन ऱ्यान्ट छ नि, त्यो चाहिँ गेम पछिको मेरो इन्स्ट्यान्ट रियाक्सन थियो, किनभने मैले आर्सेनलले प्रिमियर लिग जित्छ भनेर सिजनको सुरुमा प्रेडिक्ट गरेको थिएँ कि। I don't know मेरो दिमागमा के चलिरहेको थियो त्यति बेला, मैले के आधारमा के घडी तिथि पला हेरेर प्रेडिक्ट गरेँ, I don't know. तर दुनियाँको हरेक फ्यान बेसले हेट गरेको क्लबलाई मैले चाहिँ सपोर्ट गर्नुपर्छ, मैले चाहिँ सहानुभूति देखाउनुपर्छ है भनेर मेरो मनमा दयाको भावना जाग्यो कि। मेरो मनमा दयाको भावना हिजो पनि जाग्यो त्यो म्याच पछि, आफूले आफैमाथि के आधारमा तैँले यो प्रेडिक्ट गरेको थिइस् हँ भनेर। दुनियाँको हरेक फ्यान बेसले हेट गरिरहेको छ त्यो क्लबलाई, तिमीले त्यो क्लबलाई सहानुभूति देखाउँछौ, त्यो कारणले गर्दाखेरि तिमीलाई हरेक फ्यान बेसले हेट गर्छ। त्यस्तो मोमेन्ट भइरहेको थियो। त्यही भएर अलिकति रेज गरेको थिएँ मैले, होइन, ऱ्यान्ट गरेको थिएँ आर्सेनलप्रति। तर अहिले बिहान भइसक्यो, मैले नर्भलाई होल्ड गरेको छु, एड्रिनलिनलाई कन्ट्रोल गरेको छु र गेमको केही की मोमेन्ट्सहरू डिस्कस गरौँ। सुरुवाती 10 मिनट आर्सेनलको लागि एकदमै नर्भी थियो। डेभिड रायाले आर्सेनललाई गोल गिफ्ट नै गरिदिन सक्थ्यो, अलमोस्ट गरिदिइसकेको पनि थियो। हाल्यान्डले क्लोज डाउन गरिसकेको थियो। डेभिड रायाको सट चाहिँ हाल्यान्डले डिफ्लेक्ट गरेर धन्न त्यो चाहिँ पोस्टभित्र टर्न डाउन भएन। त्यसपछि केही मिनटपछि रायन सर्कीको सट आर्सेनल डिफेन्डरलाई लागेर पोस्टमा जान्छ, तर पोस्ट हिट गर्छ त्यो, त्यस पनि गोल भएन। आर्सेनल बाल बाल बचिरहेको थियो। तर 16औँ मिनटमा जुन रायन सर्कीले अरा फार्मिङ गर्यो नि, अब मथाई नुनेजले बल दिन्छ रायन सर्कीलाई, त्यहाँदेखिबाट it was all Rayan Cherki के। यो अनकोचेबल हो कि यो चाहिँ कुन कोचले भन्छ यहाँबाट अब तँ छक्काउँदै लिएर जा, तिन चारजना काट अनि गोल हान भनेर? नो, यो रायन सर्कीको इन्डिभिजुअल ब्रिलियन्स हो। यसमा पेप ग्वार्दियोला नि म के प्रेज गर्न चाहन्छु भन्दाखेरि मान्छेहरूले दोष के लाउँछन् भन्दाखेरि पेप ग्वार्डियोलाले फुटबललाई धेरै नै रोबोटिक बनायो है, discipline discipline, pass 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 भनेर होइन, पोजिसनिङ भनेर फ्लेयर खेलाडीलाई फ्रिडमै दिएन, फ्लेयर नै किल गरिदिइसक्यो पेप ग्वार्डियोलाले गेमबाट भनेर। तर रायन सर्कीलाई पेप ग्वार्डियोलाले यो सिजन फ्रिडम दिएको देखेर म आश्चर्यचकित छु कि र रायन सर्कीले डेलिभर पनि गरेर दिएको छ। जस्तै अब यो गोल हेरौँ, रायन सर्कीले सोलो बल बक्सभित्र लिएर गएर तिनजना काटेर गोल स्कोर गरिदिन्छ र अरा फार्मिङ सेलिब्रेसन हानिदिन्छ, होइन। यो सेलिब्रेसन देखेर मलाई लास्ट इयर लेभान्डस्कीले एल क्लासिकोमा गरेको सेलिब्रेसनको याद आयो कि, ठ्याक्कै सिमिलर सेलिब्रेसन। तर त्यसपछि डोनारुम्मा ह्याड अदर चोइस के केटा हो, डोनारुम्माले हाउलर कमिट गर्छ र एउटा गोल गिफ्ट गरिदिन्छ। काई हाभेर्ट्सको प्रेसिङ एकदमै कमालको थियो। डोनारुम्माबाट यो अनयुजुअल कुरा त हामीले देखेको होइन, होइन, पहिला पनि धेरैचोटि देखिसकेका छौँ।
काई हाभर्ट्जको प्रेसिङको कारणले गर्दाखेरि डोनारुमाको सर्ट काई हाभर्ट्जले डिफ्लेक्ट गर्छ र त्यो चाहिँ फर्चुनेटली आर्सनलको लागि म्यान सिटीको गोल पोस्टभित्र जान्छ। गेम 1-1 भइसकेको थियो, तर जसले जे जे भने पनि Donnarumma is one of the biggest goalkeepers in the world, one of the best goalkeepers in the world के। त्यो मुमेन्ट पछि डोनारुमालाई लाग्यो कि अब मैले मेरो बेस्ट भर्जन देखाउनै पर्छ, यो गेम त करो या मरो, सिटीको लागि त do or डाईकै सिचुएसन थियो। डोनारुमा यार बच्चैदेखि मेन्टालिटी मोन्स्टर हो के। त्यो मान्छेले 16-17 वर्षको उमेरमा फाइरी मिलान डर्बी स्टार्ट गर्थ्यो, 19-20 वर्षको उमेरमा इटालीबाट खेल्न थालिसकेको थियो। त्यसैले गेममा एउटा यस होइन र डिफ्लेक्ट भएर बलको स्पिड गर्छ डोनारुमाबाट डिफ्लेक्ट भएर र निको राइलीले गोल लाइन्स क्लियरेन्स गरिदिन्छ। त्यसको केही मिनटपछि एबेरेचे एजेले पोस्ट हिट गर्छ, तर त्यो पोस्ट हिट नगरेको भए नि डोनारुमाले इनफ क्लोज डाउन गरिसकेको थियो, इनफ डाइभ हानिसकेको थियो त्यो बल रोक्नलाई। त्यसपछि केटा हो गेमको विनिङ मोमेन्ट आउँछ। अर्लिङ ब्रट हाल्यान्ड भन्छ नि, जब जब म्याटर खडे होते हैं बडे होते हैं, हाल्यान्ड खडे होते हैं भन्छ नि, त्यस्तै डोकुको बल ओराइलीको मिठो पास होइन विङमा र रोड्रीले डिफेन्डरलाई खिच्छ, अर्लिङ ब्रट हाल्यान्डले चाहिँ ग्याब्रियललाई सुताएर त्यहाँ गोल हानिदिन्छ। त्यो विनिङ गोल हो केटा हो गेमको। यसपछि पनि आर्सनलसित चान्स थिएन भन्न मिल्दैन केटा हो, किनभने ग्याब्रियल मार्टिनेली सरी ग्याब्रियल मागालाइसको हेडर चाहिँ आर्सनल डिफेन्डरलाई लाएर डिफ्लेक्ट भएर पोस्टमा हिट गर्छ र लास्ट गेमको केही मोमेन्टमा काई हाभेट्सको header just above the bar जान्छ होइन। प्लस केटा हो गेममा एउटा यस्तो मोमेन्ट थियो जब यो लिग पिसी रुल कसरी फरक हुन्छ होइन, मैले बुझ्न सकिरहेको छैन। रेफरिङको यस्तो डबल स्ट्यान्डर्ड कसरी भइरहेको छ। च्याम्पियन्स लिगमा यसैलाई 100% रेड कार्ड दिइन्छ, मलाई थाहा छ यो कुरा। प्रिमियर लिगमा त्यही फाउललाई नर्मल फाउलको रूपमा ट्रिट गरिन्छ, I don't know है। तर यो मैले हेर्दाखेरि this is a red card. यदि च्याम्पियन्स लिगमा यस्तो कुराहरूलाई रेड कार्ड दिइन्थ्यो भने यो रेड कार्ड हो, कि त च्याम्पियन्स लिगमा पनि दिनुहुन्न कि त प्रिमियर लिगमा पनि दिनुपर्छ, त्यस्तो भयो कि। नत्र के खेलाडीहरू त्यही खेल्ने, टिम त्यही खेल्ने, लिग अनुसार रुल फरक भन्ने त हुँदै हुँदैन नि यार। खेल्ने गेम एउटै भएपछि रुल पनि एउटै हुनुपर्छ, रुलमा युनिफर्मिटी ल्याउनुपर्छ भन्ने मेरो धारणा हो कि केटा हो। अन्तत केटा हो म्याच म्यान्चेस्टर सिटीले जित्छ र गेममा केही ट्रबलसम मोमेन्टहरू पनि भएको थियो, फाइरी मोमेन्टहरू पनि भएको थियो होइन। यसलाई चाहिँ म प्रिमियर लिग क्लासिक भन्छु यो म्याचलाई चाहिँ है। तर I don't know केटा हो, पोइन्ट्स टेबलमा आर्सनल अब मात्र 3 पोइन्टले अगाडि छ, किनभने सिटीले एक गेम कम खेलेको छ। सिटीले आफ्नो गेम इन ह्यान्ड जित्यो भने पोइन्ट बराबर हुन्छ र जिडीमा यो प्रिमियर लिग डिसाइड हुने जस्तो देख्छु म, दुइटै टिमले यदि आफ्नो सबै म्याच जित्यो भने। I don't know Mikel आर्टेटाको लागि काई हाभेट्स सधैँ अगाडि कसरी बढ्छ इम्पोर्टेन्ट म्याचेसहरूमा। हुन त यो टिममा एकमात्र विनर भनेको काई हाभेट्स नै हो, चेल्सीबाट च्याम्पियन्स लिग जितेको छ। Big team, big game, big match performance, big pressure भनेर पनि काई हाभेट्सलाई स्टार्ट गरेको होला। तर आर्सनल फ्यान्सहरूले सिजनको सुरुवातमा त भिक्टर योकोरेस हाम्रो मिसिङ पजल हो, मिसिङ पजल हो भन्थ्यो त। 1.5 महिना भिक्टर योकोरेसलाई चेज गरेको पनि हो ट्रान्सफर मार्केटमा। यस्तो बिग गेममा भिक्टरलाई स्टार्ट गराउनु पर्थ्यो जस्तो मलाई लाग्छ। काई हाभेट्सले यस्तो मिठो मिठो चान्स मिस गरेको छ नि आज। यदि अरू कुनै स्ट्राइकर भइदिएको भए, डिसेन्ट इनफ स्ट्राइकर भइदिएको भए त्यो चान्स बढी गरिदिन्थ्यो कि। गेममा आर्सनलले बेटर चान्सेस क्रिएट गरेको थियो सिटीभन्दा, आर्सनलसित एक्जी बढी थियो, तर आर्सनल क्लिनिकल हुन सकेन। त्यही एउटा क्लच फिनिसरको कमी छ आर्सनलमा, क्लच प्लेयरको कमी छ कि आर्सनलमा। जबसम्म त्यो क्लच प्लेयर, जबसम्म टिमले क्लच गर्न जान्दैन, I don't think Arsenal can win the Premier League होइन। तर पनि केटा हो, म मेरो प्रेडिक्सनलाई अझै पनि ब्याक गर्न चाहन्छु। बाँकी आर्सनलले के साँच्चै नै प्रिमियर लिग टाइटल बोटल गर्यो त, के साँच्चै नै आर्सनलको मेन्टालिटी क्रम्बल भइसक्यो त, त्यो तपाईँहरू कमेन्ट गर्नुहोला।